अब माननीय गृहमन्त्रीले बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, हालैको अविरल वर्षा र त्यसपछि आएको बाढी, पहिरो, डुबान र चट्याङ समेतका घटनाबाट हुन पुगेको धनधनको क्षति र सो सम्बन्धमा भए गरेका खोज उद्धार र राहतका विषयमा माननीय सदस्यज्यूहरूले सम्मानित व्यवस्थापिका संसदको बैठकमा विभिन्न जिज्ञासाहरू राख्नु भएको छ। सार्वजनिक जनसरकारको महत्त्वपूर्ण विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएकोमा माननीय सदस्यज्यूहरूप्रति आभार प्रकट गर्दछु। विगत केही दिनहरूमा घटेका प्राकृतिक विपदका घटनाहरू र त्यसबाट भएको जनधनको क्षति र सरकारको तर्फबाट भएका खोज उद्धार र राहतका प्रयासहरूका साथै भर्खरै गृह प्रशासनमा समसामयिक सुधारका लागि मैले लिएको पहलको बारेमा यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, 74 असार 13 गतेदेखि आएको अविरल वर्षाका कारण देशका विभिन्न भागहरूमा आएको बाढी, पहिरो, डुबान र चट्याङका घटनाहरूबाट 15 जनाको मृत्यु, 7 जना बेपत्ता र 5 जना घाइते भएका छन्। त्यसैगरी 74 3 14 गते भीमेश्वर नगरपालिका 9 कुकुते भन्ने स्थानमा पहिरोले मङ्गले थामी, लाटी थामी र गणेश बहादुर श्रेष्ठको 3वटा घर बगाउँदा 4 जना बेपत्ता भएको र अन्य 21 घर जोखिममा रहेको जानकारी प्राप्त भएको थियो। घटनाको जानकारी हुनासाथ खोज तथा उद्धारको लागि प्रहरी चौकी खरीढुङ्गाबाट प्रहरी नायब निरीक्षकको कमानमा 30 जनाको टोली खटाइयो। उद्धारको क्रममा वर्ष 40 की शान्ति थामी र वर्ष 60 की लाटी थामी, वर्ष 12 की सन्तोषीको शव निकाली पोस्टमार्टम गरी आफन्तको जिम्मा लगाइसकिएको छ। प्रमुख जिल्ला अधिकारी, प्रहरी नायब उपरीक्षक, नगरपालिका प्रमुख र नेपाली सेनाको टोली खटाइएको थियो। पहिरोबाट प्रभावित र जोखिममा रहेका 21 परिवारलाई जिल्ला दैवी प्रकोप उद्धार समितिबाट टेन्ट, स्लिपिङ ब्याग लगायतका गैर खाद्य सामग्री र नगरपालिकाबाट चामल लगायतका खाद्य सामग्री वितरण गरिएको छ। एकजना मृतकका नजिकका हकदारलाई क्रिया खर्च बापतको राहत रकम 40,000 उपलब्ध गराइएको छ। अन्य मृतकका आफन्तहरूलाई वितरण गर्ने तयारी भइरहेको छ। 74 असार 16 गते रातिदेखि अविरल वर्षाका कारण 74 असार 17 गते बिहान म्याङलुङ नगरपालिका 5 अम्दिन गाउँमा घरमाथिबाट पहिरो आई बौद्धराज सोदेम्बाको घर पुरिँदा 3 जनाको मृत्यु र 3 जना घाइते भएका छन्। खोज तथा उद्धारको लागि जिल्ला सदरमुकामबाट नेपाल प्रहरी सशस्त्र प्रहरी बलका गरी 30 जनाको टोली खटाइएकोमा 3 जनाको शव पोस्टमार्टम गरी आफन्तको जिम्मा लगाइएको घटनामा परी सामान्य घाइते भएका एकजनालाई स्थानीय अस्पतालमा ल्याई उपचार भइरहेकोमा हाल घर फर्किसकेका छन् भने गम्भीर रूपमा घाइते भएका सोमबहादुर लिम्बू र पञ्चकुमारी लिम्बूलाई धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा लगी उपचारको प्रबन्ध मिलाइएको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिबाट राहत रकम वितरणको तयारी भइसकेकोमा परिवारका सदस्य समेत घाइते उपचारको लागि सँगै गएकोले फर्कनासाथ वितरण गर्ने बन्दोबस्त मिलाइएको छ। त्यसैगरी 74 साल असार 17 गते आएको अविरल वर्षाका कारण सप्तरी जिल्लामा महुली खोला, दुहुला खोला, ठाडो खोला लगायतका खोलाहरूको बहाव बढेर सप्तरी जिल्ला त्रिकोल गाउँपालिका 8, तिरहुत गाउँपालिका 5, भेडिया रूपनी गाउँपालिका 2 र 6, राजविराज नगरपालिका 9, कञ्चनपुर नगरपालिका 9, तिलाठी कोलाडी गाउँपालिका 1 मा गरी करिब 500 घरगोठहरू डुबानमा परेका छन्। ती स्थानहरूमा डुबानबाट प्रभावितहरूको खोज तथा उद्धारको लागि यी प्रकार कञ्चनपुर प्रहरी नायब निरीक्षकको कमानमा 15 जना, यी प्रकार रूपनी सप्तरी प्रहरी नायब निरीक्षकको कमानमा 22 जना, जिल्ला प्रहरी कार्यालय सप्तरीबाट प्रणानीको कमानमा 25 जनाको टोली खटाइएको छ र डुबानबाट प्रभावित क्षेत्रहरूको स्थलगत निरीक्षण गरी खोज उद्धार र राहत वितरणमा तीव्रता दिन डुबान भएकै दिनदेखि सप्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा निकायका प्रमुखहरूको टोली सो क्षेत्रमा खटाइएको छ। खोज तथा उद्धारको क्रममा डुबानबाट पीडितहरूलाई आफन्त, छिमेकी वा अन्य सुरक्षित स्थानमा सारिएको छ। रूपनी गाउँपालिकाको रायपुर, कञ्चनपुर नगरपालिकाको रघुनाथपुर, तिरहुत नगरपालिकाको मैना कडेरीमा डुबानमा पीडितहरूलाई जिल्ला दैवी प्रकोप उद्धार समितिबाट टेन्ट लगायतका गैर खाद्य सामग्री र सम्बन्धित गाउँपालिका र नगरपालिकाबाट दैनिक दाल, चामल, नुन, तेल र ड्राई फ्रुट उपलब्ध गराइएको छ। उक्त क्षेत्रमा डुबान हुनुको प्रमुख कारण खाडो खोलामा बाँध बाँध्न नसकिएकोले खोलामा आएको बाढीले धेरै स्थानमा क्षति पुर्याउनु नै हो भन्ने स्पष्ट भएको छ। रूपनी गाउँपालिकाको रायपुर, कङ्कालिनी नगरपालिकाको पोर्ताहा र मैनकडरीमा विभिन्न 5 स्थानमा बाँध फुटेकोले सो बाँध तत्काल निर्माण गरी सम्भावित डुबानबाट हुने विस्थापन र जनधनको क्षति न्यूनीकरण गर्न आजै सिँचाइ मन्त्रालयका सचिवसहित प्राविधिकहरूको टोली त्यसतर्फ पठाइएको छ। त्यसैगरी 74/3/17 गते राति परेको अविरल वर्षाको कारण प्युठान जिल्ला गौमुखी गाउँपालिका 3 बस्ने वर्ष 16 की जयकला घरती घरमा सुतिरहेको अवस्थामा पहिरो आई पुरिन जाँदा मृत्यु भएको छ। घटनाको जानकारी हुनासाथ खोज तथा उद्धारको लागि यी प्रकार पूजाली बासेबाट प्रणालीको कमानमा 5 जनाको टोली खटिएकोमा स्थानीय जनसमुदायको सहयोगमा नेपाल प्रहरीको टोलीले 18 गते 14 बजेको समयमा शव निकाली पोस्टमार्टम गरी आफन्तलाई बुझाएको छ। मृतकका परिवारलाई रु 1 लाख राहत र अन्य क्षति बापत 10,000 वितरण गरिसकिएको छ। यसैगरी सोही दिन नौबहिनी गाउँपालिकाको कसेरी लिघा बस्ने ठगुलाल घरतीको छोरा गुन्जमान घरती र सुनिल घरती गोठमा सुतिरहेको अवस्थामा पहिरो आई पुरिन गई बेपत्ता भएको छ। घटनाको जानकारी हुनासाथ खोज तथा उद्धारको लागि इलाका प्रहरी कार्यालय लुम्हानेबाट प्रहरी नायब निरीक्षकको कमानमा 9 जनाको टोली र नेपाली सेनाबाट 30 जनाको टोली खटाइएकोमा बेपत्ताहरूको खोज तल्लास जारी रहेको छ। पहिरो पीडित परिवारहरूलाई जिल्ला दैवी प्रकोप उद्धार समितिबाट राहत वितरण गरिएको छ। त्यसैगरी 18 गते आएको अविरल वर्षाका कारण पर्वत जिल्ला महाशिला गाउँपालिका 1 बस्ने तीर्थ मल्ल ठकुरीको घरमाथि पहिरो आई घरमा रहेका 3 जनाको मृत्यु भएको छ। घटनाको जानकारी हुनासाथ इलाका प्रहरी कार्यालय हुबासबाट प्रहरी निरीक्षकको कमानमा 20 जनाको टोली घटनास्थलतर्फ खटाइएको थियो। खोज तथा उद्धारको क्रममा 3 जनाको शव प्राप्त भएकोमा मृतकहरूको शव पोस्टमार्टम गरी आफन्तको जिम्मा लगाइसकिएको छ र मृतकका परिवारलाई राहत रकम वितरण गर्ने तयारी भइसकेको। निजका परिवार मुनिग्राम रूपन्देहीमा काजक्रियामा रहेकोले राहत रकम आउनासाथ वितरण गर्ने बन्दोबस्त मिलाइएको छ। त्यसैगरी 18 गते आएको अविरल वर्षाका कारण कास्की जिल्ला पोखरा लेखनाथ महानगरपालिका 19 अकला मन्दिर नजिक बस्ने हरिप्रसाद पौडेलको भान्साघरमा पहिरो आई निजको श्रीमतीको मृत्यु भएको छ। त्यसैगरी सोही नगरपालिका 18 बस्ने तारानाथ अधिकारीको घरमा पहिरो आई पुरिँदा एकजनाको मृत्यु भएको छ। घटनाको जानकारी अनुसार तत्काल प्रहरी परिचालन गरी खोज तथा उद्धार गरी मृतकको शव आफन्तको जिम्मा लगाइसकिएको छ भने मृतक दुवैजनाको परिवारलाई प्रति परिवार 1 लाखको दरले राहत रकम वितरण गरिसकिएको छ। पोखरा लेखनाथ 22 पुम्दी भुम्दीमा फुर्से खोलामा बेपत्ता भएका एकजनाको खोजी कार्य भइरहेको छ। त्यसैगरी 18 गते रौतहट जिल्ला गढीमाई गाउँपालिका वडा नम्बर 6 धरमपुरबाट चट्याङबाट विश्वनाथ राय यादव र सरोज यादवको मृत्यु भएको छ। मृतकको शव पोस्टमार्टम गरी आफन्तको जिम्मा लगाइसकिएको छ र पीडित परिवारलाई काजक्रिया खर्च वितरण गर्ने तयारी भइरहेको छ। विपदका यस्ता अनेक अनपेक्षित घटना दुर्घटनाहरू घटेको सूचना प्राप्त हुनासाथ तत्कालै गृह मन्त्रालयसँग उपलब्ध जनशक्ति तथा साधन स्रोत परिचालन गरी खोज उद्धार र राहतका कार्यहरू गरिएको छ। खोज तथा उद्धार कार्यमा नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलका तालिम प्राप्त जनशक्ति र निजामती सेवाका सम्बद्ध राजसेवक कर्मचारी आवश्यकता अनुसार खटाइएको छ र घटनाको जानकारी हुनासाथ स्थानीय प्रशासनको नेतृत्वमा स्थानीय तहको जनशक्ति र स्रोत साधन परिचालन गरी प्राथमिक तहको खोज तथा उद्धार गरी राहत वितरण गरिएको छ। आवश्यकता अनुसार केन्द्रबाट हेलिकप्टर समेत परिचालन गर्ने व्यवस्था गरिएको छ। र गृह मन्त्रालय राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रबाट विपदका घटनाको तत्काल सूचना सङ्कलन गर्ने र खोज उद्धार राहत वितरणको लागि जिल्लाहरूमा निरन्तर सूचना सम्प्रेषण, समन्वय र परिचालन गर्ने व्यवस्था मिलाइएको छ। साथै 5वटा क्षेत्रीय आपतकालीन कार्य सञ्चालन केन्द्र र 49वटा जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रबाट समेत विपदका सूचना सङ्कलन र समन्वयका कार्यहरू भइरहेका छन्। अविरल वर्षाका कारण बाढी पहिरो आई अवरुद्ध भएका विभिन्न जिल्लामा राजमार्ग तथा सहायक मार्गहरू तत्काल सुचारू गराई जनसमुदायको आवागमन आपूर्ति व्यवस्था सहज ल्याइएको छ। विपदका घटना हुनासाथ तत्काल उपलब्ध गराउन मद्दत पुग्ने गरी देशका इनरुवा, हेटौडा, पोखरा र धनगढीमा रणनीतिक आपतकालीन गोदाम घर निर्माण गरी खाद्य तथा गैर खाद्य सामग्री भण्डारण गरिएको छ भने वर्षातको कारण आउन सक्ने विपदलाई ध्यानमा राखी काठमाडौँ बाहिर समेत नेपाली सेनाको हेलिकप्टर तयारी हालतमा राखिएको छ। मनसुन सुरु हुनु अगावै सबै जिल्लाहरूलाई मनसुन पूर्व तयारी योजना तयार पारी कार्यान्वयनका लागि आवश्यक निर्देशन दिइएको छ। करिब आधा दर्जन नदीहरूमा बाढी सम्बन्धी पूर्व चेतना प्रणाली स्थापना गरी सोबाट प्राप्त सूचनालाई आपतकालीन कार्य सञ्चालन केन्द्रहरू मार्फत तत्काल समुदायसम्म पुर्याउने व्यवस्था मिलाइएको छ। साथै जल तथा मौसम विज्ञान विभागबाट मौसमको पूर्वानुमान सम्बन्धी जानकारी प्रणालीबाट मास SMS प्रणालीबाट आम नागरिकसम्म पुर्याउने व्यवस्थाको थालनी गरिएको छ। सरकारले प्रकोप पीडित र उद्धार राहत सम्बन्धी मापदण्ड 2064मा संशोधन गरी मृतकको परिवारलाई काजक्रिया खर्च स्वरूप प्रति मृतक रु 1 लाख जिल्ला दैविक प्रकोप उद्धार समितिबाट उपलब्ध गराउने गराइएको छ। यसैगरी विपदबाट पूर्ण घर क्षति भएका पीडित परिवारलाई तत्काल राहत स्वरूप 10,000 रकम समेत उपलब्ध गराइएको छ। विपदमा परी घाइते भई उपचार गराउँदा लागेको खर्च भुक्तानी दिने अस्पतालबाट घर जाँदा सहयोग स्वरूप रु 1,000 यातायात खर्च उपलब्ध गराइएको छ। जोखिम न्यूनीकरण र विपद पश्चातको पुनर्स्थापनाका लागि आवश्यक तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू तयार गर्न आवश्यक अध्ययन अनुसन्धान गरी प्रतिवेदन लिने कार्यहरू भइरहेको छ र प्रतिवेदनका निष्कर्षहरू कार्यान्वयनका लागि सम्बन्धित निकायहरूमा पठाई आवश्यक समन्वयहरू गरिरहेको छ। दीर्घकालीन सुधारका लागि रणनीतिक योजना बनाउने कार्य अगाडि बढिरहेको छ। त्यसैगरी विपद जोखिम न्यूनीकरणका लागि सेन्डाई फ्रेमवर्क अनुरूपको हुने गरी नयाँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण नीति तथा रणनीति कार्ययोजना तयार गर्ने कार्य अगाडि बढिरहेको छ। नेपालको संविधान जारी भए पश्चात विपद व्यवस्थापनको कार्यलाई सङ्घीय संरचना अनुरूप व्यवस्थित गर्न र विपद व्यवस्थापनका क्षेत्रमा आएका नयाँ विषयहरू र अन्तर्राष्ट्रिय प्रतिबद्धता समेत पूरा गर्नका लागि नयाँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयकको मस्यौदा तयार गरी संसद समक्ष पेश गर्ने तयारीमा हामी जुटिरहेका छौँ। मान्य सदस्यज्यूहरूबाट उठाइएका समग्र शान्ति सुरक्षा निकायको आधुनिकीकरण तथा महिला हिंसा नियन्त्रण एवं कारागार सुधारका विषय लगायतका गृह प्रशासनलाई सुदृढ र सक्षम बनाउन गृह मन्त्रालयले भर्खरै मात्र सुधारको मार्गचित्र जिम्मेवार जवाबदेही गृह प्रशासन शान्ति सुरक्षा र सहितको नारा सहितको मार्गचित्र जारी गरेको म यहाँ निवेदन गर्न चाहन्छु। यसै सन्दर्भमा केन्द्रीय कारागार निर्माणका लागि अर्थ मन्त्रालयबाट भर्खरै प्राप्त 7 अर्ब 84 करोड बजेट सुनिश्चितता भएको छ र यसबाट समग्र कारागारलाई सुधार गृहको रूपमा विकास गर्न मद्दत पुग्ने विश्वास गर्दछु। सम्मान्य सभामुख महोदय, अर्को कुरा उत्साहपूर्ण जनसहभागितामा स्थानीय तहको निर्वाचन शान्तिपूर्ण, भयरहित र निष्पक्ष रूपमा सम्पन्न भएको छ। अब प्रदेश नम्बर 2 अन्तर्गतका स्थानीय तहको निर्वाचन तोकेकै मितिमा आगामी असोज 2 गते सम्पन्न गर्नका लागि आवश्यक तयारी भइरहेको छ। नेपालको संविधान कार्यान्वयनको कोसे ढुङ्गाको रूपमा रहेको स्थानीय तहको निर्वाचनमा देखिएको आम जनताको अपार उत्साह, व्यापक सहभागिताका लागि आम मतदाताहरूमा सरकारको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छु। निर्वाचनको सम्पूर्ण व्यवस्थापकीय कार्यको जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्ने निर्वाचन आयोग, निर्वाचनको कार्यमा खटिएका राजसेवक, निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मीहरू, संस्थानका कर्मचारी, शिक्षक लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। निर्वाचनलाई सहयोग गर्नुहुने सबै राजनीतिक दल, नागरिक समाज, सङ्घ सङ्गठन र सञ्चारकर्मी समेत सम्बद्ध सबैमा समेत धन्यवाद दिन चाहन्छु। सरकार संविधान कार्यान्वयनको सन्दर्भमा सङ्घ प्रदेश र अन्य निर्वाचन सम्पन्न गर्न प्रतिबद्ध छ। सङ्घ प्रदेश लगायतका निर्वाचनहरू सम्पन्न गर्न आवश्यक कानुनहरू छिटै यस सम्मानित सदनमा पेश गर्ने गरी तीव्रतामा अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। गृह मन्त्रालयले आम जनताको जीवधनको सुरक्षा गर्न र मुलुकमा शान्ति सुरक्षा कायम राख्न भर्खरै मात्र जवाबदेही गृह प्रशासन, शान्ति सुरक्षा र सुशासन भन्ने नाराका साथ गृह प्रशासन सुधार मार्गचित्र 2074 घोषणा गरी कार्यान्वयनमा ल्याएको छ। उक्त मार्गचित्रमा गृह प्रशासनलाई जवाबदेही र पारदर्शी उत्तरदायी बनाउने महत्त्वपूर्ण विषयहरू समावेश गरिएको छ। यसको प्रभावकारी कार्यान्वयनबाट मुलुकको शान्ति सुरक्षाको व्यवस्थामा थप सुधार आई मुलुकमा सुशासन कायम गर्न मद्दत पुग्ने विश्वास म व्यक्त गर्न चाहन्छु र यो मार्गचित्र कार्यान्वयन गर्नका लागि सम्माननीय सभामुख मार्फत मान्य सदस्यजीहरूको सहयोगको अपेक्षा गर्दछु। मनसुन सुरु भइसकेको बाढी पहिरो र डुबानले पुर्याउन सक्ने सम्भावित जनधनको क्षतिलाई रोक्न आपतकालीन पूर्व तयारी र प्रतिकार्यका लागि खोज उद्धार र राहत वितरणमा संलग्न रहने सबै निकायहरूलाई तयारी सतर्क अवस्थामा राखिएको छ। विपदबाट प्रभावित क्षेत्रको जनजीवनलाई तत्काल सामान्यतर्फ उन्मुख गराउन सरकार प्रतिबद्ध छ र प्रभावित जनसमुदायको पुनर्स्थापनाका लागि सरकारको तर्फबाट आवश्यक सबै उपायहरू अवलम्बन गरिने बेहोरा जानकारी गराउँदै मान्य सदस्यबाट यस कार्यमा आवश्यक सहयोग भएको छ र थप सहयोगको अपेक्षा गर्छु। धन्यवाद।